हाकिम साहब के गर्दै हो?
सानो हजुर।
के गर्दै हाकिम साहब? हाकिम साहब हो नि, सानो ठुलो हुर्केर भने हाकिम साहबै हो नि। के गर्दै? भुइँ पुस्दै? ल मजाले पुस्नु, त्यो घुमा जस्तो मात्र त के हुन्छ त नि त्यो। कहाँ त्यो फिल्टर ढल्नलाई अलि ड्याङ ड्याङ फिल्टरतिर हान्नु होइन। मामु चाहिँ अघिदेखि यो बट्टाबुट्टी नै मात्रै कति केलाइरह बोडी रहेछ त मामु त।
गोडे होइन भर्खर छ।
भटास भिजाउने हो त गेडागुडीमा उमारेर खाने भए।
अब त्यो
गेडागुडी भिजाउला उसिन्ने, ए उसिन्ने भिजाउने। ए पाक्न ल ल मजाले पुसौँ मजाले पुसौँ। पख पख यता भात पसेको छैन, त्यो तरकारी नहाल अहिले।
मैले हालेँ।
आपा कति हो साग त?
यस्तो मिठो हुन्छ।
उसलाई मिठो लागेको चिज त कति हालेको उसलाई मिठो लाग्ने चिज?
के खाना
खाऊ न खाऊ, किन खुवाउने नि त्यो जिस्काएपछि खाऊ न खाऊ खाऊ मजाले खाऊ, खानु मन लागेको चिज नखाएर हुन्छ। ल बसेर खाँदै गर न त्यही सागसँग मुसेर, त्यो निस्वा चाहिँ हुँदैन
अनि यो
हो, त्यसरी चाहिँ हुन्छ अरू। ल गाइजहरू हाम्रो नि अब खाने बेला भयो, अहिलेको लागि यस्तै गरौँ। अब see you in next vlog. ल bye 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 bye.
bye bye.
गर्न मलाई भोलि पर्सि गर्ने बेला गर्ने होइन, अहिले नगर्ने बेला नसक्ने बेला गर्ने त नि होइन होइन।
होइन
ल ल के हाल्छ अचार? ल ल ए पख ल हाल परिसक्यो हाल अब। ए तेरी अब माग्नुपर्छ है माग्नुपर्छ।
बाबा
त्यसरी बेलुका बेलुका भाँडा झार्नु भइन। अनिखेरि जसको ल मुला यो भोलि बिहानलाई दिउँसो एउटा मुला खाइदिए गाइजहरू घाँटी क्याप्पै भएछ। अब एउटा अलि खाएपछि ठिक हुन्छ कि हेर्दै जाउँ। अब भात खानलाई बेला हुँदैछ, भात भइहाल्यो। यहाँ तरकारी बिहानकै छ है, तरकारी यहाँ बिहानकै छ गाइजहरू, यो तात्दै छ।
उतार सकाइदियो।
आजको लागि अब यस्तै यस्तै भयो। के भयो रे?
हुन्छ।
के त्यही नखानु अहिले भात खाने बेला सोध्यो भइहाल्यो नि, अहिले किन उ गर्नु। अचार यही छ, मुलाको पनि छ, उन्नी छ। तलबाट तिलको चाहिँ आएन के अरे, बनाउनु आएन हुँदैछ।
डिग्रीको स्पेलिङ के भन्नुहोस् त?
नयाँ नयाँ ज्याकेट लाएर, आफै नयाँ
BJNING
BAGAL।
नयाँ ज्याकेट,
नयाँ नयाँ ज्याकेट, अस्ति पनि नयाँ ज्याकेट अनि आज पनि नयाँ ज्याकेट।
नयाँ नयाँ ज्याकेट लाएर आमा अर्को झन् फेरि त्यो भात जाने होइन।
हिरो भएर हिरो भएर
आज 7 बजे खाने भने।
7 बजी नखाने के को 7 बजीसम्म खाने होइन।
अनि अस्ति आफैले 7 बजे खाने, 8 बजे।
पग्लाई भोक लागिसक्यो, खाजा खाएको छैन, ऊ छैन।
अनि माम्सेलाई भने के होला? माम्सेलाई
माम सेलायो सेलायो पुरी
ठिकै छ, हुन त त्यो पनि जाडोमा ठिकै छ। अब यहीँबाट अलिक गरम हुँदैछ हो।
खाने, अब निन्द्रा लाग्यो अहिले एकछिन त।
टोपी टम्म लाएर त्यो अर्को पनि लगाउनुहोस् न, जाडो हुन्छ।
जाउँ जाउँ भात खान जाउँ। छोराले पो दिउँसो मासु खाएको होइन, हामीले खाएको छैन, मासु खाएन कि? ओहो अनिखेरि हामीले खाजै खाएको छैन भने हामीले खाजा खानु परेन? खाजा होइन, खाजा खाएको छैन भने भात खानु परेन हामीले, हो कि होइन?
खाजा यति
ल जाउँ जाउँ जाउँ।
मैले खानु पऱ्यो, तपाईँले खानु पऱ्यो।
होइन तिमीले त खाजा खाछौ, जस भोक लागेको छैन नि त, के लागिसक्यो?
होस् अँ है, ठिकै ठिकै।
ठिक है। ल ल के हो यो मामदान साग केलाउनु के अरे पकाउन सुरु भइसक्यो, पकाउने बेला भइसक्यो नि एकछिन।
रेडी बनाएर सजिलो हुन्छ भनेर।
हजुर त्यो पनि ठिकै हो। ढाउ ढाउ कहाँ डुलेर कहाँ डुलेर हामीले बारीमा कति काम गरिसक्यो, कहाँ कहाँ डुलेर चोकेर कहाँ कहाँ डुलेर ल कतिको रोपिसक्यो ल हामीले यहाँ बारीमा हेऱ्यो ल यहाँ कति रोप्यो खनेर पानी हालिसक्यो रोपेर ल ल ल त्यहाँ रोप्यो त्यहाँ रोप्यो त्यहाँ रोप्यो त्यहाँ रोप्यो, त्यहाँ साग छर्यो, मेथीको साग छर्यो, मुला रोप्यो, गान्ठे रोप्यो, यता मुला मुला उता काँक्रो रोप्यो, किबी त्यो बिउ राख्यो, किबीको बिउ राखेको छ नि।
हजुर चालु गर। हजुर बारी त हेर त्यति यो तिनजना रोप्यो
अनि डुल्या डुल्या मात्रै गरेर हुन्छ हो, डुल्या छ डुल्या छ डुल्या छ, कति डुलिला त। अनि के खाने भोक लाएर होला? के खाने के खाने रे?
मासु
मासु मासु खाने खाने मासु होइन। मामु मामुलाई पनि बोलाउ, मासु त म तताउँछु अब। ल मामु पनि आउने होला, मामुले चाहिँ खानु परेन।
म बोलाउने
ए आमा छोरा के गर्दैछन् हो?
सेल अब नुहाइ धुवाइ गरेँ, नुहाइ धुवाइ गरेँ,
के रे नुहाइ धुवाइ गरे अनि तेल लगाएको,
नुहाइ धुवाइ गरेँ, अब तेल गरेँ,
तेल गरे कसो तेल गरे भने
त्यही तेल गरेर फेरि तेल लागेको
नुहाइ धुवाइ गरेर तेल लगायो त, ढिँडो खाएर नुहाइ धुवाइ गरेर तेल लगायो।
खुट्टातिर लाग्यो।
पलाउनु पनि धेरै लाउनु त तेल।
ठिकै ठिकै अलिअलि मात्र लाग्छ।
भयो अब हल्लाइछु। अब मुला लिएर आएको, मुला टिपेर।
मुला भर्खर टिप्यो होइन त, टिपेर उखाल्यो नि त भर्खर।
हजुर, ओखाले आडी पाखाले ठुल्ठुलो ठुल्ठुलो खतरा, कम ठुलो छ।
कत्रो ठुल्ठुलो छ मुला है। आमा मुला त कम ठुल्ठुलो छ त मुला। अनि खोइ मामा कम ठुल्ठुलो छ मुला।
हेर्छु न मामु, मामु कम ठुलो छ मुला। त्यही भने मामु चाहिँ के गर्दै अब
मामा के गर्दै अनि
अचार बनाउँदैछु।
ल मुला पनि अचार बनाउनु भने
गोलु यस्तो पुण्य।
के गरे?
हजुर ढिँडो
ढिँडो पकायो नि, ढिँडो पकाउनुला मसाउनुला। अब यहाँ राख्नु पऱ्यो यता मसाउनु पर्यो ढिँडो अलिअलि
ए
पिठो थप्नु पर्ला। त मामा अलिकति पिठो ल्याउ त, पिठो भयो मामा, अलिकति पिठो ल्याउ त। त्यहाँ हाल त अलिकति, एक दुई जति हाल त, अझ हाल अलिकति। भयो अहिले हेरौँ त्यसपछि। अलिक भयो बाक्लो के अरे, बाक्लो भयो के भयो तर गर्दैन, यो भोलि ठिक हुन्छ, ठिक।
पातलो।
अचार अचार अचार
अच्छा यो
बाबुले के गर्ने भने ल गर ल, तातो छ ल, त्यो एउटा मुला हालेर अनि चलाएर गरेर ल सिक्नुपर्छ, सिक्नुपर्छ ल।
अब अलिकति हाल्ने
त्यो बेसारतिर नहाल न, हो त्यहाँको चाहिँ हाल ल।
यहीँ गरौँ।
ल भयो भने मजाले हल्लाउ न। ल खानु खानु भयो, पाक्छ फेरि त्यहीँ।